हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
रंगिली सोराड मेरी झिक्नीको केदार, छलछल गोगन प्यारो छल्कन्या सिमार। धन्य हो देवकी भूमि तेरै मया गैलो, तेरै शिष फली बसौ खुसी होइरौ दैलो। दाइन भ्याइ ग्वाल्लेक केदार गाड्देउ गडुवा लिङ्ग, भाका लाउँलो न्याला साल्ली बिच्च भाग्गालिङ्ग। दाइन भए उदयदेउ मेरी खेल्न्या थली, दाइन भए दुबा चौड तेरै झलिमली। दाइन भ्याइ गमरा देवी, दाइन भए कुल्या, हाम त भ्या कलिका छाउना रीतिरिवाज भुल्या। हाँसिझा बोलिझा सबै वेदना छाड्दिय, दुई दिनको मनुष्य चोला सुखलाई बाँड्दिय। रंगले रंगिन पसी मेरी जन्म्या भूमि, दाइन भए देवथली आइग्या तथै घुमी। दाइन दमाउ घन्की गया मेरा सुदूर थली, सोराड मुटुको टुक्रा लाउँछे झलिमली। हौसका लम्मरी देउडा साउन काली रात, उइनसो भदौमा पन मेरी जन्म्या थात। तिताबै भरतपुर रात खेल खेल्याको, रैरयो सम्झना मलाई झल्कना रेल्याको। गर्खा गर्खा गोरा हुन्नी सुदूरा भरिमा, अनेक चाल अनेक चलन अनेक थरीमा। निम्याको बलमुणो सिल्क्यो औँगेठी फुक्कामा, मेरी जन्म्या ठाउँकी बात सुण यै हुक्कामा। चाल चलन एकै होला पुरै सुदूरभरि, खेल होला पैतोली होला होइझाला लम्मरी। अन्ठे बाली मेला लाग्दो उदयदेव आँगन, पुरै गवाज रंगी जान्या हौसले मगन। चार गर्खा रोडीका छनै उइमाथि लेक छ, उइ पर बिजुल सेरो मिलेर एक छ। पारीतिर जेबल कट्या खलो भरी जानो, नेटाको हौसिया लर्को मया जरी जानो। उसै त दसपल्या गाउँ छ उइमाथि पडौसी, खेल हुना पैतोली हुना आउना हौसी हौसी। मेरा गाउँका रनिचन गीतका सिपालु, उनरो रक्षा ए रमेश खेलमा गीत हाल्नु। सम्झना ताँ पनि भौ त दैलाइ भया पन, झिक सम्झना नहुन्या कि छाडी गया पन। ठुला खेल गीत हाल्या काँ छ गौरा जाँत, देउलका कृष्ण मामा क्याकी पाड्या रात। तम्री अर्ती कानै रुकी ज्ञान गुणकी बात, कालबैरी निष्ठुरी रैछ छुटाइ सँग साथ। जै बेला तम हुन्थ्या खेल दोसरा रञ्चन, तिताबैका गोर्या खला सम्झनाइमा छन्। सम्झना झलझली आउँछ परान झान्छ गली, जाँ भया वाइँ हाँसिरया हार्दिक श्रद्धाञ्जली। यै मेरी सुनौली कोल दसपल्याका गाउँमा, बासिदे ए हुक्का चढी सम्झनाका नाउँमा। दाइन भए खेल्ल्या खला दाइन दुबा चौड, संस्कृतिको रिज्ज गाउँला म जन्म्याकी ठौर। मया मान्नाइ धन्यवाद, बुरो मान्नाइ जाल, सम्झना सबैकी लेखा पहाड रे माल। रक्षा गरे श्रीकेदार ए जुर्णीका माली, मौका मिल्या तेरा देला आउँला बत्ती बाली, मौका मिल्या तेरा दैला आउँला बत्ती बाली। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार।
वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीको रचना थ्यो मेरी गाउँकी बात शीर्षकमी, मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद रमेश भण्डारी आँसुजीलाई। वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीले खेल्लाकी रहड रैगै डडेलधुराइ गोरा शीर्षकमी लेखिराइछ। अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुरा बठै। भदौ मास हुने गोरा ठाउँ ठाउँमा मनाउँथ्या, आज गोरा फलाना गाउँकी सबै खबर पाउँथ्या। देउडिया गीतारु जान्थ्या, देउडा खेल लगाउँथ्या, सुदूरको संस्कृतिलाई तिनैले बचाउँथ्या। गोरा निकी झुकाल गाउँकी अर्खी चमाल लेग, मालमकी लै गोरा निकी हुन्थी इसाइ भेक। गढ कोटेलीकी गोरा आजि लै हुनी छ, ठाडा खेल धुमारी चैत सम्झना छनी छ। सुदूरका सबै गाउँमा गौराको लगन, गाएका छन् रन्झनिया फाग माङ्गल सगुन। अचेल त बजाउन डिज्या पप गीत रे र्‍याप, आङडो गामन छाडी भेस्ट लाउन प्यान्ट क्याप। फाग सगुन कोइ जान्नाइन ऐलै नयाँ पिँढी, संस्कृति घटन लागि ओल्या तल्ला सिँढी। ठाडा खेल धुमारी चैत हुन्थ्या सबै ठाउँमा, न खेल जान्या न पैतलो युवा ऐल गाउँमा। गाउँकी गोरा बेठो काटी डडेलधुराई गोरा, महिला पुरुष सबै आउँथ्या खेल लागन्थ्या जोरा। 4 वर्ष खुबै भई गोरा यै सदरमुकाम, सब गोरा तक्दाकी जान्थ्या छाडी घरो काम। दूरका गीतारु आउँथ्या खेल्लाका सिपालु, सवालका जवाफ दिन्थ्या खेल खेल्लाका चालु। महिला पुरुष केटा खेल अलग अलग, खेल तक्दाकिलाइ मजा पलक पलक। महिलाको फाग सगुन खुबै रन्की रन्थ्यो, भेटघाट मितुरसित मौसरले हुन्थ्यो। सबै जान्थ्या डडेलधुरा लोकल गाडी चढी, बस पार्कमा भरिरन्थ्या देउडाका रहडी। लोकल गाडी चलाउन्याकी हुन्थी मालामाल, तमरा लै बाटो बस्यो यो कोरोना काल। बागबजार डडेलधुरा खुबै सिगारिन्थ्यो, पतंगाले चम्काइबर झकमकानु हुन्थ्यो। खेल खुबै रमाइलो हुन्थ्यो, पक्ष विपक्षको व्यवस्था मिलाया हुन्थ्यो शान्ति सुरक्षाको। क्या लाग्यो कोरोना बैरी 77 बठे है, श्रोताउ तमलाई कसो भयो, म त छटपटी भई। कतिसम्म कोरोनाले रोक्द्या हाली होरा, खेल्लाकी रहड रैगै डडेलधुराई गोरा, खेल्लाकी रहड रैगै डडेलधुराई गोरा। वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीको रचना थ्यो, खेल्लाकी रहड रैगै डडेलधुराई गोरा शीर्षकमी। अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद पदम बोहराजीलाई।
कैरे लाउलो लोरी गोरा त माइत बोलाउन, कैरे लाउलो लोरी गोरा त माइत बोलाउन।
जेठा बाउको जेठो चेलो बलिभद्र नाउँ, कान्छा बाउको कान्छो चेलो दामोदर भाइलो।
तिनैलाई जो माया म माइत बोलाउन, तिनैलाई जो माया म माइत बोलाउन। बोलाउन लाया इजु सातैकी सँग।
बोलाउन लाया इजु पिठीको भएलो,
जान बाबा दामोदर लोली माइत ल्याउन, लोलीको बरत आयो लोली माइत ल्याउन।
जान बाबु बलिभद्र लोली बोलाइ ल्यान, लोलीको बरत आयो लोली बोलाइ ल्यान।
जान चेली बरतारिउ लोली माइत ल्याउन, लोलीको बरत आयो लोली माइत ल्याउन।
हुक्का चिलिम एक मात्र इसो कार्यक्रम हो जो 13 वर्षबठे लगातार देउडा गीत सुणाइबर आइरैछ। यज्ञराज भट्टजीको एक रचना छ। अजयमेरु गाउँपालिका 4, जगन्नाथ थली, तल्लीमठ केलाडी चिपुर डडेलधुराका मित्र गोराको उत्पत्ति शीर्षक राखबर एक रचना लेखिराइछ। राजाका बाउँ अङ्ग पीडा, दाइन अङ्ग पनि, रानीलाई नरुच्ने भयो अन्न माणा पानी। वासुदेव जोइसी आया हेरगन्नी साँचीका, कन्या त दुवैका मूल राजा रे रानीका। मूलमा जन्मेकी कन्या त्याग्नु हुन्छ बेस, नहेद्दु 8 वर्ष मुख जोइसीको उपदेश। गोराका हिमाल बाबा मैनावती आमा, इजा बाकी मूल जन्मी जोइसी गन्नामा। साल नाल कन्या लगै कुलेडामा राखी, जंगल लगी उमरो मुनि रेशमले ढाकी। 8 वर्ष निकुञ्ज वन उम्रो रुख मनी, तसै ठेक बसी हुर्किन पार्वती भवानी। पुग्यो 8 भवानीलाई वर्ष भयो पुरा, मुख हेद्द हिमाल गया कन्यासित कुरा। गंगाका किनार तट कुटी बनाइदिय, बल तिल साउधान सबै पेलो गुबो लिय। याइँ बसी तै कुटीभित्र गद्दौ ध्यान तप, ब्या अर्ला घर लगै जाउँला इच्छा पुरा जब। रिसाई भण्यो हिमालले भवानीका पिता, हुनैन जप ध्यान केलै तिम्रा हात रिता। जिद्दी अर्यो केइ माणेन भवानी पार्वती, मै भण्या तपस्या अद्दौ आफूले सक्या जति। बनायो गुबाको कुटी पेलो गुबो पेलो, बल तिल धान साउ बसी रौलो सेलो। तपस्या गर्याको ठाउँ थ्यो गंगा किनार तट, शिवजी आइपुग्या ताइलाई फिजाइ शिरका जट। कैकी हौ ओद्दर जन्मी को हुन् इजा बाबा, कैले तम लाल प्यार अर्यो काखी खेलाइ छाबा। नै मेरा इजाबा छन, नै छ मेरो माइत, मूल जन्मी फालेकी कन्या जोइसीको साइत। ऋषि हुन् हुर्काउन्या बाबा, ऋषि पत्नी आमा, रनबन पुर्यायो मलाई राखी कुलेडामा। आकाश सरक बाबा इजु मेरी धरती, 8 वर्ष रनबन बित्यो सुण मेरी अर्ती। मैनावती मेरी इजु हिमाल हुन् बाबा, पार्वतीको शिवलाई उत्तर चौथो चोटि सोद्धा। चौथो चोटि पार्वतीलाई सोध्यो शिवले जब, यिन कुरा सुणायो सबै बेली विस्तार सब। मेरोइ जिद्दी मेरोइ हठ गंगा तट कुटी, पानी प्यास गंगा जल निकुञ्जकी बुटी। जप ध्यान शिवको अर्या गंगा जल नाया, गुबो पेलो तिल धान साउले कुटी छाया। हिमवान जान्या बाटो बताइदिय ऐले, घर बर बाबाले दिया वाइँ बसनु मैले। बाटो खोजी छरम कुण्डा हिमालका घर, पार्वती कन्यालाई माग्द अजम्बरी वर। केइ चिज दिन पड्यो पैलाइ बटु भाट हो कि, मैनावती भण्ण लागिन ल्याया सिधा तोकी। चाइयैन यो सिधा मलाई दिय कन्या उनी, तपस्या गर्छिन जुन पार्वती भवानी। हत्तेरीका छर्भ कुण्ना बटु भाट जसो, कन्यालाई नजर लाउन्या तै त पापी कसो। धकेली लडायो यिनले बटु रक्षानमा, झट्ट उठी दगुडी पाइग्या गंगा स्नानमा। स्नान अरी शिव आया स्वर्ण लुगा अङ्ग, दिव्य रूप धेकिबर नैनावती दङ्ग। खुसी भई मन्जुर भइन छोरी दिन यिनका, बतायो कुरडी खेली भया जति मनका। पार्वतीको ब्यालै भयो देव ब्रह्म जन्ती, धुमधाम बर्याती बाजा कोष कन्या गन्ती। योइ चलन योइ मन्छन खण्ड हिमवत, गोरा पूजा शिव पार्वती हुनैछ आज तक। गोरा पूजा छोरी पूजा संस्कृति हो गर्व, शुभकामना लाखौं लाख सुदूर गौरा पर्व, शुभकामना लाखौं लाख सुदूर गौरा पर्व। यज्ञराज भट्टजीको रचना थ्यो। अजयमेरु गाउँपालिका 4, जगन्नाथ थली तल्लीमठ केलाडी चिपुर डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद यज्ञराज भट्टजीलाई यो रचना कोसेलीकीलाई। कर्मकाण्डीय ब्राह्मणहरूका लागि खुसीको खबर। नित्य कर्म विधि, पूर्वाङ्ग पूजा, सन्तान गोपाल जप विधिदेखि व्रतबन्ध, विवाह, तुलसी विवाह, शिलान्यास, वास्तु पूजा, गौरा सप्तमी, गौरा अष्टमी पूजा, लाखबत्ती जलाउने विधि, शान्ति प्रकरण, दान प्रकरण तथा कालसर्प दोष शान्ति आदि महत्त्वपूर्ण विषय समेटिएको कर्मकाण्ड दर्पण बजारमा आइसकेको सहर्ष जानकारी गराइन्छ। आकर्षक आवरण, ठूला अक्षर, मन्त्र तथा श्लोकहरूलाई क्रमबद्ध रूपमा राखी नेपालीमा पनि संकेत गरिएको। संकलक पण्डित दीर्घराज ओझा, सम्पादक पण्डित जयानन्द जोशी परमहंस, प्रकाशक पण्डित तीर्थराज ओझा। पुस्तक पाइने ठेगाना: दुर्गा पुस्तक भण्डार महेन्द्रनगर, राम जानकी पूजा सामग्री पसल सन्तोषी टोल धनगढी, सीताराम अवस्थी बोराडाँडी कैलाली, तीर्थराज ओझा मौवा डोटी, रामप्रसाद जोशी देउरा बजार बझाङ। यो व्यापारिक बढाउलो थ्यो। गौरा पर्वको चहक शीर्षक राखबर कालुसिंह साउद स्नेहीजीको रचना छ। सिगास गाउँपालिका 6, लेकम शान्तिटोल बैतडीका मित्र। आइगैछ गमरा पर्व चहक ल्याएर, हिमाल पहाड तराई मधेस सुदूर भ्याएर। भदौ मैना गाउँठाउँमाइ आइगै गौरा पर्व, संस्कृति हो सुदूरको सब गद्दान गर्व। यिन मेरा लेख्याका कुरा सुणाइदिया पढी, गौरा पर्व बयान गरे कठै चिलिम चढी। भदौ पञ्चमीका दिन बिरुडा रुजाउन्या, ताम्या भाँडा गोबर फूल अक्षता सजाउन्या। बिरुडा पखाल्ला छन तै दोसरा दिन, व्रतारी श्रद्धालु सबै उपास बसिन। डाँडा काँडा रंगी चंगी बुरौज फुल्या जन, कोइ भगवतीको भक्ति गर्न, कोइ रम्त्यारु पन। सप्तमीमाइ व्रतारी सबै खेत है गोरा ल्याउन्या, फाग गाउन्या, गौरा गीत गाउन्या, निक्करी सजाउन्या। भगवतीका मन्दिरमाइ गौरा सजाइहाल्यो, उपास बसी व्रतारीनले धूपबत्ती लै बाल्यो। अन्ठ्या बाली पाड्डा छन अष्टमीका दिन, भगवती मन्दिरमा सबै व्रतारी हाजिर थिन। पुजारी भराडे धामी बुढापाका पन, उपासन बस्याका छन् सब भक्तालु जन। गोर्या घर गोरा सजाई धूपबत्ती बाल्याका, बजेका छन् दाइना दमाउ धामी लै चलेका। चैधो मारी गाउना छन् चल्ला छन् धामी, डेउडा खेल खेल्ला छन् गिदारु आउना नामी। सन्जा लै नचाउनी छन् व्रतारी तन सब, बाजा बजाई धामी चली खेल खेल्ला छन् तब। पाठ खण्ड बनाउना छन् शान्ति होइजाउ भणी, सोच्या कुरा पुरा हुन्या व्रतालुको पनि। हौसिया खेलाडी ज्वान खेल खेल्ला छन्, वर्ष दिनकी गौण्या भेट झल्का रेल्ला छन्। कोरोनाका कहरले तत्ति चहक नाइथी, सुदूरकी गोरा हाम्री कम्ती हुन्या नाइथी। दाइनो भ्याइ भगवती माता, दाइनो भ्याइ, दाइनो भ्याइ, भेट भएका बनारसी अब रे राइनो भई। नलागौ बर्खाको पानी सर्क बादल फाटी, दाइनो भए खेल्ल्या खला, दाइनो भए माटी। इसाई गीत गाई खेल्ला छन् बुढापाखा पन, केटाकेटी युवा महिला हौसिया सबजन। छुट्टी मागी घर आउना यै गोराका बेला, सुदूरका धेरै थली खुबै हुन्छ मेला। लेक लुपुड न्वागर गुन्सुर लेकम साङडा, खैरीकोट गाजरी ढुङ्गाड गोरा आउन्या काडा। यिनु थली गोरा ल्याउन्या बैतडी च्वागड, सुदूरै हो पुण्यभूमि संस्कृतिको जड। नयाँ लत्ता लायाका छन् सबै झकमकाना, बुढापाखा गीत सुन्न बस्या खेल मकमकाना। 3, 4, 5 है दिनमा काइँ गोरा सेलाउन्या, काइँ भण्या 10-12 दिन तै गोरा खेलाउन्या। गोरा सेलाइ फल फट्काउना फाल्ला छन् अग्गास, भिडभाडमा फल छोप्दाकी हुनेछ सगस। फल गाँसै छोप्दाइकिलाइ प्रयास गद्दा खुब, जैले फल छोपिसक्यो उइलाई हुन्या सुख। आफ्नै भाषा, आफ्नै भेष, आफ्नै चलन चाला, गोरा पर्व सुदूरको संस्कृतिको माला, गोरा पर्व सुदूरको संस्कृतिको माला। गोरा पर्वको चहक शीर्षक राखबर सिगास गाउँपालिका 6 लेकम शान्तिटोल बैतडी बठे कालुसिंह साउद स्नेहीजीको रचना थ्यो। बहुत बहुत धन्यवाद कालुसिंह साउदजीलाई यो रचना पठाइबर सहयोग गरिदिया हुनाले।
बाह्र रे बिस्यु चेली र ब्वार्यु जिरो गोडो नजाउँ। जिरो रे गोडी जिरो रे नेली इचली खेत साउ हो रे बेट्यु इचली खेत साउ। जेठबा हमरा भिटुनु आउना छुपुकै बसी जाउँ हो रे बेट्यु लुपुकै उठी जाउँ। बाह्र रे बिस्यु चेली र ब्वार्यु जिरो गोडो नजाउँ। जिरो रे गोडी जिरो रे नेली इचली खेत साउ हो रे बेट्यु इचली खेत साउ। जेठीजा हमरी भिटनु आउनी छुपुकै बसी जाउँ हो रे बेट्यु लुपुकै उठी जाउँ। बाह्र रे बिस्यु चेली र ब्वार्यु जिरो गोडो नजाउँ। जिरो रे गोडी जिरो रे नेली इचली खेत साउ हो रे बेट्यु इचली खेत साउ। बोबा हमरा भिटुनु आउना छुपुकै बसी जाउँ हो रे बेट्यु लुपुकै उठी जाउँ। बाह्र रे बिस्यु चेली र ब्वार्यु जिरो गोडो नजाउँ। जिरो रे गोडी जिरो रे नेली इचली खेत साउ हो रे बेट्यु इचली खेत साउ। इजु हमरी भिटुनु आउनी छुपुकै बसी जाउँ हो रे बेट्यु लुपुकै उठी जाउँ।
ज्वान जवान दिदी बैनान, ज्वान जवान महिलान इसाइ इसाइ भाका गाइबर दौडन्थ्या, भत्तर्क खेलन्थ्या। सयाना महिलान मन्नाइ गैला खेल खेलन्थ्या, ताकि हड नमाचियौ, हड पीड जन हौ, गैला गमिला खेल खेलन्थ्या। युवा जमात डेउडा खेलन्थ्या, एक आपसमी दोहोरी हाँसो मजाक गरन्थ्या। सयाना पुरुष मान्स चैत, धुमारी, ढुस्को इसा ठाडो खेल खेलन्थ्या। सदिले आरामले हड पीड नहुन्या अरिबर बसाइतक खेल्ल सुरु अर्याका खेल बिहानसम्म लगै खेल्याका खेलै हुन्थ्या। यिन मैना रहडी मान्सको गाउँ समाजमी अलगै मान हुन्थ्यो, अलगै जाण हुन्थी, पछ्याण हुन्थी। योपालि कोरोनाका कारणले मन्नाइ खेल हल्का पडिरैछन्, पैलगै रहडी मान्स आफ्नी रहड फेड्डै लाछन्। हुन लगै हो, हामीले संस्कृति, आफ्ना चाडपर्व मनाउनैकिलाइ कोरोना भणी डराउनु, बाँकी नेतानले जुलुस निकाल्लैकिलाइ कज्जैलै काइँलै निकाले लगै हुन्या, राजनीतिक गतिविधि जति अरे लगै हुन्या, हमरा संस्कृति परम्परामी सरकारले इसो जन र उसो जन र भणबर रोक लाउनु। हामीले सजग होइबर होसियारीपूर्वक आफ्ना परम्परा, चाडपर्व, रीतिरिवाजलाई लगै छाड्डु भएन, लागिरहनु पड्यो, तर सावधानी लगै अपनाइराख्दु पड्यो। कैयौँ मित्रका रचना छन्। लैजा हुक्का रैबार मेरो तिताबै पुर्याइदे शीर्षकमी वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीले कीर्तिपुर काठमाडौँ बठै लेखिराइछ। दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र। आशीर्वाद भण्डारी काजी कुशल छ कि गात, मनको धोको मनै रैग्यो खेल्ल्या साइका साथ।
साईको रैबार मिलिगयो चिलिमैकी नली, भेटघाट नहुन्या भइगई याइँ छ भलाभली। क्या कसा छन् हालखबर कुशल छ कि गात, गोराकी भेट नहुन्या भेट गरौँला जाँत। साई आसरा लागिरैथ्या भट्टाड भेटन्या, झिक्क बेर डेउडा खेली लाइसोराइ मेटन्या। यिन ग्रह दुश्मन भया करम झाइ लाग्या, गोराकी आइझाउलो भन्थ्यौं परीक्षा आइलाग्या। घरै बसी गुजारा नाइ लामी छ जिन्दगी, थोक्का दिनकी यो परानी काँ राखौँ बन्धकी। गोराकी इसी भई साइबौ देइ जाँत भेटुला, झौला मेलौलीकी जाँत वाइँ झल्का मेटुला। साई आइझ्या भट्टाड गोरा जोडीदार पाइनान, होइझाकी मनकी जसी सिपाल ताइँ हुनान। नाउँ चल्या बर्तोला जोशी दुनियाँले चिन्याका, नमस्कार भण्दिया मेरलै खाइ खेली हिन्याका। रन्तोला रमेश काजी रनिचन राजा, जोशी बुवाई गिदारा भौतै खेल्ल्या ताजा ताजा। चुल्लका केशव दाज्यू जरगाउँ गोरा आया, आइझन्ना हौसिया हुन भट्टाड बोलाया। सुर्काल महेश बडु तिलै घरै छन, आइझन्ना डेउडा खेल खेल्ल बोलाइ हाल्या मन। देइमाणो भरत बोहरा तिलै घरै हुन्ना, उनकिलै रैबार पठा दौडी आइब झान्ना। लोडस्यौंका जयराज जोशी तिलै सिपालु हन्, साई आया खेल खेली झाया जोडीदार भौत छन्। मौका लाग्या जरगाउँ गया खेल निको हुनो छ, क्या गरौँ हौसिया साइबौ मन बैरी रुनो छ। काजबारकी बाहिर बस्सु करमैकी गराई, हौस्या साथ खेल खेल्याको लागिरन्छे सोराई। भट्टाड ठुलो खेल हुनो डेउडा निको लाउना, सोराडी बैतडा सारा 10 घर खाका आउना। हौसिया रामदत्त जोशी हात जोडी नमन, सुर्काल खेल्याको खेल राख्याइको छु मन। दाइन भए गैरी चाडी, दाइन भए केदार, दाइन भए नागार्जुन मेरो नमस्कार। दाइन भए बामुनी आमा, दाइन भए कैलपाल, बाँच्या फर्की म आइझाउँला तेरे चौडा हाल। हौसिया जोडीदार मेरा सम्झना सप्पैलाई, गोराकी मेरी नाइ आयै बिदा दिया मलाई। रक्षा गर्या श्रीकेदार दाइन धुरा धाम, तेरी चौड फर्की आउँला राखी राख्यै नाम, तेरी चौड फर्की आउँला राखी राख्यै नाम। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीले कीर्तिपुर काठमाडौँ बठे लेखी पठाएको रचना थ्यो। दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र, लैजा हुक्का रैबार मेरो तिताबै पुर्याइदे शीर्षकमी। बहुत बहुत धन्यवाद महेश दत्त पाण्डेजीलाई।
या बेउजा बेउजा पोता बमसिएन, बैरी साजनी बेला भैछ। बेउजा बेउजा पोता भमसिन।
आज है 3 वर्ष पहिले हमरा स्टुडियोमा रेकर्ड भएको यो भाका सुणाइथ्या हमले। नरिभान सिंह कार्कीजीले यो भट्टेराइथ्यो रे उनलाई साथ दिन्नाथ्या वीरेनाथ, पदम साउद, दिपेन्द्र साउद, तेजनाथ, नारायण सिंह कार्की, बलदेव बडु। बहुत बहुत धन्यवाद सबै मित्रलाई। आज है 3 वर्ष पहिले रेकर्ड भएको भाका थ्यो यो। यैपालि हमले कोइ लगै नयाँ रेकर्ड अथवा भद्या काम अर्या आथेन समय परिस्थितिका कारणले। अब समय थोक्कै छ, एक रचना त सुणाइहालौँ। वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीले आलिताल गाउँपालिका 3 तुंगा डडेलधुराका मित्र बेदकोट 3 चौरी दैजी कञ्चनपुरबठे गौरा पर्वको गर्व शीर्षकमी लेखिराइछ। अषाढ बाइग्यो साउन बाइग्यो भदौ मैना आइग्यो, सुदूर सुन्दर पश्चिम गौरा पर्व छाइग्यो। दुई आखर मु लेख्द पस्या इतिहास गोराका, कुमाउँ छाडी नेपाल आउन्या गोर्खाली छोराका। जो मान्नाछन् गौरा पर्व कुमाउँ बाटी आया, छाडी आया कुमाउँ राज्य यै सन्देश पाया। कुमाउँ जिती इस्लाम आया परापूर्व काल, भण्ण पस्या गौरा बन्द कि त बाहिर फाल। तानाशाह जिती आया सारा कुमाउँभरि, खित्त पस्या गौरा देवी बचाउनु के गरी। कुमाउँ छाड्यो पुर्खा सबले छाडे नै यो पर्व, तबै हमले अद्दु पड्या पुर्खानको गर्व। कुमाउँबाट भागी आया गौरा लुकाइ ल्याया, पुर्खाले बचाइ राख्यो तबै हमले पाया। देउडा खेल गोरा पर्व हमले जोगाउनु छ, विकृति रे विसंगति सबै भगाउनु छ। घस्यारी घाँस काट्न बाइगै बादिकन जेउडा, बचाउनु छ गौरा पर्व खेलाउनु छ देउडा। नेपालभरि जाण्याकै छ सुदूरकी गोरा, अर्तीपूर्ति दिनु पड्यो आफ्ना छोरी छोरा। चेला नाति हेद्द पाउना बच्या गौरा पर्व, सबै ठाउँमा ठाडो शिर सुदूरको गर्व। कति निका देउडा हुना मिलाया पैतोली, यैं हुना छन् छलिया बाजा, यैं हुन्छ चैतोली, यैं हुना छन् छलिया बाजा, यैं हुन्छ चैतोली। वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीको रचना थ्यो, गोरा पर्वको गर्व शीर्षकमी चौरी दैजी कञ्चनपुर बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद मदन सिंह मडैजी लगायत हुक्का चिलिमको आजको भागकिलाइ आफ्नो रचना कोसेली पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। सँगै बसिबर सुण्दिया हुनाले तमलाई लगै धन्यवाद छ। और मित्रका रचना जो हमले आजको कार्यक्रमभित्र समेट सकेन, भोल सुणाउला। ऐल छुट्टिनै पड्डे भयो। लौ पै नमस्कार।